हेलो, हाई, गुड इभिनिङ अनि नमस्ते फेरि पनि सबैजनालाई। सो गाइज, आज पनि मैले दिउँसोको 4:30 बजे मेरो रनिङ च्यालेन्ज डे 58 अनि पुसअप च्यालेन्ज डे 28लाई सुरु गरिसकेको छु है त गाइज। सो आज पनि म हिजोकै ठाउँमा आएर ठ्याक्कै मेरो स्टार्टिङ भिडियो बनाउँदैछु गाइज है त। तपाईँहरूले चिन्न सक्नुहुनेछ है मेरो पछाडि हेरेर है। सो यो हिजोकै ठाउँ हो। सो आज पनि गाइज हिजोको जस्तै सेम मौसम छ, घाम माथि नै छ, हावा एकदमै हिजोभन्दा अझै ज्यादा चलिराखेको छ है गाइज। एक दुईजना जगिङमा जोइन पनि भइसक्नु भएको छ है। अनि यो हावा हिजोको जति नै गर्मी छ है त गाइज, आज बट जमिनबाट चाहिँ गर्मी फिल भइरहेको छैन। यता हाइवे छ, एकदमै बिजी, गाडी कुदिराखेको छ चापाचाप है। सो आसपासको एरिया तपाईँहरू पर छायामा पनि देख्न सक्नुहुनेछ रोड हाइवेतिर है, घाम चाहिँ माथि नै छ। त्यसले गर्दा पनि होला गाइज सायद गर्मी फिल भएको होइन, त्यही भएर पनि होला सायद हावा चाहिँ तातो तातो चलेको है त गाइज। सो यता एकदमै मौसम चाहिँ एकदम सफा छ हिजोको जस्तै नै होइन, आकाशहरू एकदमै सफा छ, यो आसपासको मौसम एकदमै क्लिन छ होइन। बट हावा मात्रै हो गाइस, थोरै ज्यादा छ अनि तातो तातो छ है त। घाम माथि भएर पनि हुनसक्छ, भरे भरे चाहिँ सायद चिसो हुन्छ। हिजो चाहिँ चिसो भएको थियो होइन, सो आज चाहिँ थाहा छैन के हुन्छ, हेरौँ भरे के हुन्छ है। सो हिजोको जस्तै एकदमै आज पनि ज्यादा हावा चलेर होइन, म एकदम ठिक चाहिँ भइसकेको छु, मेरो गला पनि ठिक छ, ज्वरो रुगा मार्गी खोकी केही पनि छैन होइन। बट आज पनि मैले मेरो ज्याकेट लगाएको छु, किनभने यो हावा ज्यादा छ नि त, अझै यो चाहिँ कति दिनसम्म हावा कन्टिन्यू चलिरहन्छ गाइस, त्यति दिनसम्म यो मेरो ज्याकेट चाहिँ म छोड्दैन होइन, लगाइरहन्छु, किनभने सेभ गर्छ यसले छातीलाई, मेरो चेस्टको भागलाई होइन। सो मेरो फुल बडीलाई, अप्पर बडीलाई नै सेभ गर्छ चिसो गाडिनुमा, चिसो पस्नुमा चाहिँ त गाइस। सो चिसोबाट चाहिँ यो अहिलेको टाइममा चाहिँ यो हावाको समयमा चाहिँ बस्न धेरै जरुरी छ, किनभने यदि चिसो लागिहाल्यो भने गाइज मलाई लाग्छ एक दिन दुई दिन चाहिँ सुताइदिन्छ। सो एक दिन दुई दिन पनि म सुत्न चाहिँ चाहन्न है त गाइज। सो त्यसले गर्दाखेरि त गाइज सो हेरौँ अब बाँकी कुराकानीहरू होइन, बाँकी एक्सपिरियन्सहरू, एकदम सेम टाइमको कन्डिसनहरू चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो रनिङ च्यालेन्ज 30 मिनट कम्प्लिट गरिसके पछाडि त्यसपछि एक्स्ट्रा हेरौँ कति कुद्छु होइन, त्यो सबै कम्प्लिट भइसके पछाडि सेम ठाउँमा तपाईँहरूलाई सेयर गरौँला है त। अनि मेरो पुसअप च्यालेन्ज डे 28लाई पनि म कम्प्लिट गरेर देखाउँला है त गाइस। सो अहिलेलाई चाहिँ जबसम्म मेरो रनिङ च्यालेन्ज कम्प्लिट हुँदैन तबसम्मको लागि चाहिँ वेट गर्नु होला, पर्खिनु होला है त guys. So bye bye. Oh guys, running चालु छ ट्र्याकमा, लगभग लगभग मैले 18 मिनट कुदिसकेको छु है त गाइस। सो हावा आज धेरै दह्रो चलिरहेको छ, हिजोभन्दा पनि धेरै दह्रो, सायद भिडियोमा साउन्ड सुन्दै हुनुहुन्छ तपाईँहरूले गाइस। सो आज हावा पनि फेरि जताबाट हावा आइरहेको छ त्यतैतिर म दौडिरहेको छु, त्यसले गर्दा थोरै एनर्जी पनि ज्यादा लागिरहेछ। हावा जताबाट आइरहेछ त्यतैतिर, हावाको डिरेक्सन र मेरो डिरेक्सन चाहिँ सेम उल्टो परिदियो क्या, त्यसले गर्दाखेरि त गाइस। सो हावा एकदमै तातो छ, गर्मी है, हल्का हल्का पसिना पनि आइराखेको छ, बट सुकी पनि राखेको छ चाँडो चाँडै। सो यहाँसम्म आइपुगेको छु, बिस्तारै देखाइदिउँ है त गाइस। अब यहाँदेखि यता जानुपर्छ होइन म चाहिँ, अनि आउँदा चाहिँ म यताबाट आएको है त गाइस। सो उज्यालै छ गाइस यहाँसम्म आइपुग्दाखेरि होइन, लगभग 18 मिनटको रनिङ भइसकेको छ, बाँकी यहाँदेखि सुरु गर्ने हो। सो अहिलेसम्मको कन्डिसन तपाईँले देखिहाल्नुभयो, हावा अलिक धेरै छ, हावा ज्यादा भएर होला गाइस गला पनि चाँडो चाँडो सुकिरहेछ तातो हावाले कि गाइस। सो आज पनि म चाँडै नै फर्किने कोसिस गर्नेछु, किनभने मेरो गला सुकिरहेछ, पानी जति चाँडै पिउनुपर्छ, मैले पानी बोक्न छाडेको छु कि त्यसले गर्दाखेरि त गाइस। सो बाँकी कुराकानी चाहिँ रनिङ च्यालेन्ज कम्प्लिट भए पछाडि गरौँ होला है त गाइस, वेट गर्नु होला ल। ल welcome back again है त गाइस, मैले मेरो रनिङ च्यालेन्ज डे 58लाई कम्प्लिट गरेको ठाउँमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त गाइस। सो अहिले भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु, बट यहाँ होइन, म कम्प्लिट गरेको चाहिँ मैले ऊ माथि नै हो, यताबाट त्यो माथि पुगेर आएको होइन, लगभग 1-1.5 किलोमिटर माथिबाट नरोकिकनै घुमेर आएको। म हिजो जहाँनिर भिडियो बनाएँ त्यतैतिर जाँदैछु फर्केर, बट आज चाहिँ यहीँनिर भिडियो बनाइदिउँ कि जस्तो लागेर म हिजो चाहिँ मैले यहाँनिर एन्ड गरेको थिएँ। तपाईँ देख्दै हुनुहुन्छ होला त्यहाँ एउटा फलैचा छ चौतारा। सो हावा एकदमै ज्यादा चलिराखेको छ गाइस, त्यसले गर्दाखेरि थोरै थाकियो पनि, अनि जताबाट हावा आइरहेको थियो त्यतैतिर कुद्नु पर्दाखेरि थोरै बडी वेट र यो कपडाले थोरै गाह्रो, अलिकति गाह्रो बनाउँदो रहेछ, किनभने हावाले अर्को पछाडितिर ठेल्छ, आफू अगाडितिर बढ्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त गाइस। सो फाइनली जसो तसो गर्दै भए पनि, यो हावाको सामना गर्दै भए पनि, यो सुक्खा एकदमै तातो हावाको सामना गर्दै, यो मौसमको मजा लिँदै, आसपासको यो माहौलको हेल्प लिँदै, सहयोग लिँदै चाहिँ आजको मैले मेरो रनिङ च्यालेन्ज डे 58लाई चाहिँ कम्प्लिट गरेको छु है त। सो यहाँसम्म आइपुग्दाखेरि त्यहाँ माथिसम्म पुगेर एक चक्कर लगाएर चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ गाइस थोरै साँझ पनि परिसकेको छ। तपाईँ देख्न सक्नुहुनेछ हाइवेमा लाइटहरू जलिराखेको छ। यो चाहिँ हाइवे हो गाइस, देख्न सक्नुहुनेछ एकदम बिजी छ, गाडी बाइकहरू है कुदिराखेको छ होइन। सो ट्र्याकमा पनि लाइटहरू जल्न सुरु भइसकेको छ है त। अब लगभग साँझै परिसक्यो होइन, 5 बजेर लगभग 12 मिनट गइसकिसकेको छ है। सो यता पनि देख्न सक्नुहुनेछ है त, ट्र्याकमा पुरै लाइट बोर्ड जल्न सुरु भइसकेको छ है त गाइस। अब आज हावाले गर्दाखेरि घाँटी अलिक हिजोभन्दा ज्यादा नै सुकेको छ है त गाइस। सो आज म चाँडै नै फर्किन चाहन्छु, त्यसले गर्दा लामो लामो म भिडियो बनाउँदिनँ है। अब थोरै रेस्ट गर्छु होइन, अनि मेरो क्यामेरा एङ्गल मिलाएर चाहिँ मेरो पुसअप च्यालेन्ज डे 28लाई पनि कम्प्लिट गरिहाल्छु है त गाइस। सो एकदमै रमाइलो चाहिँ रमाइलो फिल भइरहेछ गाइस आज होइन, किनभने ट्र्याक एकदमै खाली छ नि त आजकल, अलिक चाँडो चाँडो पनि आउँछु। अनि यो लोकेसनतिर आउँदाखेरि ट्र्याक ज्यादा नै खाली मिल्छ, खाली नै हुन्छ भनौँ। ज्यादा भिड भयो भने त्यही साइक्लिङ गर्ने मान्छेहरूको साइक्लिङ क्रसिङ भइसके पछाडि कटिहाल्छ, वास्तै भएन। ए वकिङ गर्ने रनिङ गर्ने चाहिँ एकदमै कमै भेटिन्छ होइन। सो पहिले पहिले जहाँनिर मेरो रनिङ च्यालेन्जको पहिलो महिना चल्दैछ त्यो साइडमा चाहिँ रनिङ नगरे तापनि वकिङ गर्ने मान्छेहरू चाहिँ अलिक ज्यादै भेटिन्छ। कहिलेकाहीँ चाहिँ ट्र्याक एकदमै बिजी हुन्थ्यो क्या, त्यसले गर्दाखेरि बिजी मान्छे धेरै भएको ट्र्याकमा चाहिँ भिडियो पनि बनाउन गाह्रो गाइस, किनभने अब कसले के भनिदिन्छ कसले के गरिदिन्छ होइन, कसैको अत्तो पत्तो हुँदैन होइन। त्यसले गर्दाखेरि फेरि यहाँ चाहिँ अब जस पाइ तैको जहाँ पाइ ती भिडियो पनि बनाउनु पाएन, जो पाइ तैको पनि भिडियो बनाउनु पाएन। यहाँ चाहिँ अलिक स्ट्रिक्ट छ, गल्फ हो नि त, त्यसले गर्दाखेरि यहाँको अब रुल्स र रेगुलेसनलाई चाहिँ बराबर फलो गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सो भ्लगिङ म कुनै कुनै नयाँ नयाँ ठाउँहरूमा, यहाँ पनि घुम्ने पार्कहरू धेरै छ, ठाउँहरू धेरै छ, त्यस्तो ठाउँमा पनि गएर म भ्लगिङ बनाउने चाहिँ मलाई रहर लाग्छ, बनाउँ बनाउँ जस्तो लाग्छ, बट डर पनि लाग्छ, किनभने यहाँ कहिले के हुन्छ केही थाहा नै हुँदैन क्या। गल्फ हो होइन, आफ्नो देश होइन, जता पायो त्यतै गएर जहाँ पायो त्यही भिडियो बनाउन मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। त्यसले गर्दाखेरि सो धेरै गाह्रो हुन्छ। आज मैले भिडियो बनाएर अपलोड गरेँ, हुनसक्छ एक महिना पछाडि त्यही भिडियो फेरि त्यही भिडियोमा डिटेक्ट गरेर कुनै क्लिप्सलाई क्लिप्स थोरै मात्रै पनि थाहा पायो कि यसले चाहिँ यहाँनिर चाहिँ जहाँ चाहिँ एलाउ छैन त्यहाँनिर चाहिँ भिडियो बनायो भनेर ठ्याक्कै थाहा पायो भने चाहिँ अब त्यति बेला चाहिँ पक्रेर जेलमै हालिदिन्छ गाइस। यसको लागि फाइन धेरै छ, जेल चलानसम्म हुनसक्छ, धेरैजनाहरू फँसिरहेको छ, सुनिरहेको छु। सो त्यसले गर्दा पनि म ठाउँ ठाउँ घुमेर चाहिँ कहिले पनि भ्लगिङहरू चाहिँ गर्दैन गाइस होइन। यदि गर्ने भने त धेरै ठाउँहरू छ यहाँनिर, धेरै घुम्ने पार्कहरू छ, धेरै घुम्ने ठाउँहरू छ, बट घुम्न पनि जाँदिनँ होइन, अनि भिडियो पनि भ्लगिङ पनि गर्दिनँ। त्यसले गर्दाखेरि म फिटनेससँग रिलेटेड चाहिँ ज्यादा बनाउँछु यस्तो खुल्ला खुल्ला ठाउँमा है त गाइस। अहिले भर्खरै एकजना साइक्लिङ गर्ने ब्रदर्स मात्रै देखियो है त यति टाइममा है त। सो गाइस ल अब धेरै भिडियो भइसकिसकेको छ होइन। सो अब थोरै रेस्ट गरौँ अनि मेरो पुसअप च्यालेन्ज चाहिँ क्यामेरा एङ्गल ट्याक्कै मिलाएर पुसअप च्यालेन्ज कम्प्लिट गरिदिइहालौँ है त। सो रेस्ट गर्ने चाहिँ सम्मको लागि चाहिँ वेट गर्नु है त गाइस। ल guys, so running challenge complete भइसकेको छ। अब रको पुसअप च्यालेन्ज पनि कम्प्लिट गरिदिइहालौँ। हावा ज्यादा चिसो चल्न थाल्यो, त्यसले गर्दाखेरि मैले मेरो शरीरलाई चाहिँ ठन्डा हुन दिइनँ, किनभने गरम गरम मसल्स र गरम गरम बडीमा पुसअप च्यालेन्ज कम्प्लिट गर्न धेरै मजा आउँछ अनि चाँडो पनि हुन्छ है त। सो यसले गर्दाखेरि त गाइज मैले एक मिनट पनि राम्रो रेस्ट गरेन। सो गाइज सदा चाहिँ मैले आज पनि क्यामेरालाई थोरै, मेरो मोबाइललाई थोरै टाढो अलिकति दूरीमा राखिदिएको छु, त्यसले गर्दाखेरि I don't know video quality र साउन्ड क्वालिटी कस्तो आउँछ। यदि दुइटै सही आयो भने जस्ताको तस्तै म राखिदिनेछु होइन, अनि दुइटै सही आएन भने चाहिँ भ्लगिङ म्युजिक अडियो क्वालिटीको लागि होइन, अनि भिडियो क्वालिटीको लागि चाहिँ इफेक्ट प्लस मेरो फिल्टरहरू चाहिँ भएको फिल्टरहरू चाहिँ म युज गरिदिन्छु है त गाइस। सो अब मेरो पुसअप च्यालेन्ज बाँकी छ, अब यो पनि कम्प्लिट गरिदिएर पुसअप च्यालेन्ज डे 28लाई है त गाइस। सो यो चाहिँ के हो भनेर सोचिराख्नु भएको छ होला। यो चाहिँ जो डोरी नागी खेल्छ नि हाम्रो नेपालतिर हो त्यो है त गाइस। आजकल म डोरी नागी पनि ज्यादै गरिरहेको छु, डेलीको 100-150 गरिरहन्छु। सायद तपाईँहरूले मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा सर्ट भिडियो हेर्नुहुन्छ भने त्यहाँ सायद देख्नुहुन्छ होला, किनभने म त्यो यो स्किपिङ गरेको चाहिँ म सर्ट भिडियो मात्रै लाउँछु नि त गाइस। सो त्यसको चाहिँ म भिडियो बनाउँदिनँ लङ यस्तो भ्लगिङ टाइपको। सो त्यसको लागि म डेली युज गर्न थालेको छु, 100-150 गरिरहन्छु एभ्री डे है त गाइस। सो यदि हेर्नुभएको छैन, देख्नुभएको छैन भने चाहिँ मेरो सर्ट भिडियोहरू चेक गर्नु होला त च्यानलमा। सो आजको पुसअप च्यालेन्ज डे 28लाई कम्प्लिट गरिहालौँ है त गाइस। सो let's start है त। आज मैले सोचेको छुइनँ कि यति म भेरिएसन गर्छु, बट कन्टिन्युसली गर्दै जान्छु एकदम फेलियरसम्म है त गाइस। म कहिलेसम्म एकदमै थाक्छु तहिलेसम्म है त गाइस। सो काउन्ट पनि नगरौँ कति भेरिएसन टाइप गर्छु अनि कतिचोटि गर्छु। सो नन स्टप जाउँ है त गाइस। Let's start. आज म ज्याकेट खोल्दिनँ है त गाइस, थोरै ठन्डी हावा चढिराखेको छ। सो यो हावाले सायद असर गर्छ, मेरो बडीमा पसिना पनि आएर चिसो लाग्न सक्छ, त्यसले गर्दाखेरि म ज्याकेट चाहिँ खोलेको छुइनँ, खोल्दिनँ है त गाइस। ल सो let's start. Wow, नर्मलदेखि सुरु गरौँ डायमन्ड।
लास्ट गरौँ गाइस, नर्मल। यो चाहिँ फेलियरसम्मै जान्छ, कति छ गलिसके। 8। वाउ। सो गाइस मेरो पुसअप च्यालेन्ज डे 28 पनि कम्प्लिट भइसकेको थाहा पाइहाल्नु भयो है त। फाइनली आज मैले कति टाइपको पुसअप्स गरेँ अनि कति टर्न गरेँ त्यो मैले काउन्ट गरिनँ दुइटै। सो गाइस तपाईँहरू यदि फुल भिडियो हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला है त, कति टाइपको पुसअप्स र कति काउन्ट भयो त टोटली। सो आज चाहिँ म एकदमै लास्ट फेलियरसम्म नै गएर चाहिँ मेरो पुसअप च्यालेन्ज डे 28लाई चाहिँ कम्प्लिट गर्न सफल भएको छु। So today also I am success है त guys. So thank you so much. So guys मेरो दुइटै challenge, running challenge day 58 र पुसअप च्यालेन्ज डे 28 चाहिँ पुरै दुइटै कम्प्लिट भइसकेको छ है त। सो अहिलेसम्म पनि हावाको एकदमै यो तेज चाहिँ रोकिएको छैन, मतलब चलिरहेको छ। मेरो भिडियो पनि सुनिराख्नु भएको छ होला। सो दुइटा च्यालेन्ज प्लस रनिङ गर्दै यहाँसम्म आइपुग्दाखेरि 30 मिनट प्लस एक्स्ट्रा 10 मिनट अनि यताउता गर्दाखेरि अहिले धेरै नै साँझ परिसकेको छ गाइस, तपाईँ देख्न सक्नुहुनेछ लाइट जलिसकेको छ र ट्र्याकमा रोडहरूमा अघि पनि मैले देखाइसकेको छु है। सो मैले लास्टको यो इन्डिङ भिडियो पनि लाइटकै मुनि बसेर बनाइरहेको छु है त गाइस। सो पुसअप च्यालेन्ज आज मैले अलिक धेरै गरेँ कि क्या हो, पुसअप च्यालेन्ज आज डे 28मा धेरै टाइपको पुसअप प्लस धेरैचोटि गरेँ होला, त्यसले गर्दाखेरि एनर्जी ज्यादा कन्ज्युम भयो, बडी ओभरै हिट भयो, ज्याकेट पनि लगाएको थिएँ त्यसले गर्दा पनि होला ज्यादा हिट हुनुको कारण चाहिँ। अनि अर्को रिजन यो हावा पनि तातो चलिरहेको छ त्यसले पनि होला, अनि गला पनि छ्याप्पै सुक्यो है त गाइस। अब मलाई जति सक्दो चाँडोभन्दा चाँडो गएर चाहिँ यो गला सुकाइलाई चाहिँ मेट्नु छ, पानी पिउनु छ है त क्याम्पमा गएर। सो थोरै पनि ढिलाइ नगरिकन आज चाहिँ म चाँडो चाँडै फर्किहाल्छु, ताकि मेरो गला चाहिँ पानीको सरर पानी पिएर चाहिँ सुक्खाबाट चाहिँ एकदम भिजेको ओसिलो होस् है त गाइस। सो त्यसले गर्दाखेरि अनि सदा चाहिँ आज पनि आजको दुइटै च्यालेन्ज एकदमै सजिलो राम्रो तरिकाले इजिली एकदमै कम्प्लिट गरेको छु है त। सो अहिले फेरि साइक्लिङ गर्ने एकजना ब्रदर्स देखियो है त, यत्रो लङ टाइममा भर्खरै देखिँदैछ एकजना। सो योतिर चाहिँ यस्तै हुन्छ यो ठाउँतिर चाहिँ। सो गाइज सदाभन्दा एनर्जेटिक तरिकाले यो तातो हावा चले तापनि, गर्मी मौसम भए तापनि, हावा ज्यादा चले तापनि, बिरामी भए पनि, जुनसुकै कन्डिसनमा पनि रनिङ च्यालेन्जको डेहरू है, फिटनेससँग रिलेटिभ एक्सर्साइज, डेली एक्सर्साइजहरू चाहिँ कन्टिन्यू गरिराखेको छु, गर्दै पनि लानेछु र यसलाई छोड्दिनँ पनि है त गाइस। सो यो चाहिँ मेरो एकदम अब चाहिँ मैले हिजो पनि भनिहालेँ, एड भइसकेको छ। टाइम भइसक्नु बित्तिकै माइन्डले यस्तरी बडीलाई रेडी गरिदिन्छ कि चल भाइ अब तेरो चाहिँ रनिङ गर्ने टाइम भयो त, चल भाइ रेडी हो, चल जुत्तो सुत्तो लगा, लुगा सुगा लगा, चल्दिहाल, मोबाइल टिप चल्दिहाल भन्ने टाइपले चाहिँ मेसेज दिन्छ है त, सिग्नल भनौँ न एउटा माइन्डले। सो यो टाइपको माइन्ड बनाइदिइसकेको छु, भइसकेको छ है त। अनि यो पुरै क्रेडिट चाहिँ म डेली एक्सर्साइजलाई नै दिन्छु अनि मेरो डिसिप्लिन्स र कन्सिस्टेन्सीलाई दिन्छु है त गाइस। किनभने यो चिजहरू नभएको भए चाहिँ आज म यो ठाउँसम्म या त यति रनिङ च्यालेन्जको यो 2 महिनाको नियर अनि पुसअप च्यालेन्ज 1 महिनाको नियरसम्म चाहिँ आइपुग्दिनँ थियो होला है त। सो लास्टमा जति पनि मेरो भ्युवरहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, जो जतिजनाले मलाई फलो गरिराख्नु भएको छ, मेरो साथीभाइ, मसँग काम गर्ने कलिगहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने अब विन्टर पनि लाग्यो, प्लानिङ गर्दै हुनुहुन्छ होला होइन, फिटनेससँग रिलेटिभ केही एक्टिभिटिजहरू गर्नलाई होइन, या त सोचिराख्नु भएको छ होला, फिटनेसलाई लिएर पोजिटिभ भइराख्नु भएको छ होला, प्लानिङहरू गर्दै हुनुहुन्छ होला कि म योबाट सुरु गर्छु, योबाट सुरु गर्छु होइन, ड्रेसहरू किन्ने, जुत्ता सुत्ता किन्ने रनिङको लागि यस्तो टाइपको प्लानिङहरू, मनी प्लानिङदेखि लिएर कहिले खरिद बिक्री कहिले गर्ने भन्ने पनि सबै फिक्स गरिसक्नुभयो होला। सो यो धेरै राम्रो कुरा हो, यदि गर्नुभएको छैन भने गर्नु होला। अब विन्टर लाग्दैछ, जाडोको याम आउँदैछ, रनिङको लागि बेस्ट वेदर भनेकै विन्टर हो है। सो गर्नु होला, प्लानिङ गर्नु होला, स्टार्टिङ पनि गर्नु होला। बट म तपाईँहरूलाई यति भन्दै यो रिक्वेस्ट गर्दै गर्नु होला स्टार्टिङ जेसुकैबाट होस् भनेर रिक्वेस्ट गर्दै अर्को के पनि भन्न चाहन्छु भने नि गाइज, कम्पेयर चाहिँ कहिले पनि अरूसँग नगर्नु होला। आजकल कम्पेयर गर्ने एकदमै यो चाहिँ कम्पेयर गर्ने मान्छेको आदत बानीहरू चाहिँ धेरै डेभलप भइरहेको छ। अनि अब त कम्पेयर गर्ने मान्छेहरू पनि धेरै देखिन्छ क्या गाइज, हाम्रो हातमा मोबाइल छ, सोसियल मिडिया छ कि, सो धेरै भिडियोहरू धेरै कन्टेन्टहरू आउँछन् आफूले फिटनेससँग रिलेटिभ है, त्यस्तो मान्छेहरू पनि धेरै भेट हुन्छ। सो उनीहरूको बडी देखेर, उनीहरूको पावर देखेर, उनीहरूको डिसिप्लिन देखेर होइन, सो हर चिजले चाहिँ हामी चाहिँ यति धेरै मतलब पोजिटिभ हुन्छौँ कि कम्पेयर गर्न थाल्छौँ उनीहरूसँग। अनि कम्पेयरले चाहिँ के गर्छ, हामीभित्र कस्तो खालको चाहिँ एनर्जी ल्याउँछ, कस्तो खालको थटहरू ल्याउँछ भने उनीहरूको बडी कति सालौँ साल लगाएर चाहिँ उनीहरूले बनाएको हुन्छ होइन, एकदमै डिसिप्लिनसँग, कन्सिस्टेन्सीसँग, एकदमै कन्टिन्यू गरेर होइन, एक्सर्साइज रनिङ गरेर, जिम गरेर बनाएको हुन्छ शरीरहरू, त्यहाँसम्म पुगेको हुन्छ। एक 4 वर्ष, 5 वर्ष, 8 वर्ष पुगेर उनीहरूले चाहिँ आफ्नो त्यो कन्डिसन बनाएको हुन्छ। अनि हामीहरू उनीहरूसँग कम्पेयर गर्छौँ अनि 7-8 दिनमै त्यो रिजल्ट खोज्छौँ क्या गाइस। अनि कहाँ आउँछ र यो रिजल्ट? अनि 7-8 दिन एक महिनामा त्यो रिजल्ट नआएपछि अनि हामी चाहिँ होपलेस भएर हपिदिन्छौँ क्या, मतलब क्विट गरिदिन्छौँ। अनि यो चाहिँ सबैभन्दा ठुलो गल्ती हो गाइस। सो कहिल्यै पनि कम्पेयर नगर्नु होला अरूलाई हेरेर, सोसियल मिडियामा देखेर, कसैलाई देखेर, राम्रो बडी बिल्डरलाई देखेर, राम्रो एथलेटिक्स म्याराथन दौड गर्ने मान्छेलाई देखेर होइन, या त त्यस्तो कुनै पनि फिटनेससँग रिलेटिभ प्रोफेसनल कुनै पनि मान्छेलाई देखेर चाहिँ कहिले पनि कम्पेयर नगर्नु होला। यदि कम्पेयर गर्नुभयो भने चाहिँ रिजल्ट त्यो तरिकाको नमिल्दाखेरि चाहिँ होपलेस भएर चाहिँ क्विट गर्न सक्नुहुनेछ है त। सो यो चिजबाट बच्नु होला भन्दै मेरो सम्पूर्ण भ्युवर अनि सब्सक्राइबरहरूलाई, जो जतिजनाले मलाई हेरेर मलाई माया गरिराख्नु भएको छ, मेरो भिडियोलाई मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, सम्पूर्णलाई एकमुष्ट धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you, thank you, thank you so much. So आउने दिनहरूमा तपाईँको माया साथ सपोर्ट चाहिँ म चाहिरहनेछु, म तपाईँहरूको सधैँभरि आभारी रहिरहनेछु है त गाइस। सो मेरो भिडियो मात्रै हेर्नुहुने बट च्यानल सब्सक्राइब नगर्नुहुने, मेरो भिडियोमा केही पनि कमेन्ट नगरिकन बस साइलेन्टली मेरो भिडियो मात्रै हेर्नुहुने भ्युवरहरूलाई पनि म thank you, thank you, thank you so much भन्न चाहन्छु, किनभने उहाँहरूले एटलिस्ट भिडियो मात्रै हेरेर पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, माया देखाइराख्नु भएको छ। I hope उहाँहरूले मेरो भिडियो हेरेर होइन फिटनेससँग रिलेटेड केही गरिराख्नु पनि भएको छ होला, या त फिटनेसलाई लिएर पोजिटिभ हुँदै हुनुहुन्छ होला। सो उहाँहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन, भिडियोको साथसाथै भिडियो सँगसँगै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरू तपाईँहरू चाँडोभन्दा चाँडो चाहिँ हेर्न सक्नुहुनेछ है त। सो यति भन्दै आजको रनिङ च्यालेन्ज डे 58 र पुसअप च्यालेन्ज डे 28बाट म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सो भोलि भेटौँ है त सबैजनालाई। So bye bye, good night.